चल रहा है शमशेर सिंह जी? देखते जाओ बस।
यस्तो मजा पो हुन्छ त विदेशमा त, कम त मजा हुन्छ। आहा, नुहाउनै पर्दैन।
अच्छा।
पसिना होइन नि त, पैसा हो के पैसा।
क्या बढ़िया था गुरु।
अनि भिडियो चाहिँ है सबैजनाले अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। Hello everyone, welcome to my new vlog. र भ्लगमा सबैजनालाई स्वागत छ है। अनि सबैजनालाई नमस्कार। अनि हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनु होला, आफ्नो घर परिवारमा फ्यामिलीसँग रमाउनुहोस्, खानुहोस्, बाँच्नुहोस्।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यहाँ त यस्तो बिजोग छ है। बिहान बिहान 4:30 बजेको भ्लग हो होइन, तर यस्तो के हालत खराब बनाइदियो बिहान बिहान यस्तै पानी तर चुहिया जस्तो होइन। अनि हाम्रो काले दाजु चाहिँ माथि गइसक्नु भएको छ। गर्मीले लास्ट आत्तिएर चाहिँ झर्ना लाउनु भएको छ कि लास्ट हुन्छ कि लास्ट। हिजो छुट्टीको दिन थियो, हिजो चाहिँ हावा चलेको थियो है। दिनभरि एसीमा बस्ने ठाउँमा चाहिँ हावा चलिरहेको थियो, तर आज चाहिँ यस्तो गर्मी यस्तो मैले पानी लाएन नि, यो सबै पसिनाले के यस्तो मैले यस्तरी यस्तो यस्तरी पुख्दै यस्तो टाउकोमा लाग्यो यस्तो यस्तो। अझ यहाँ त यो हातमा यहाँबाट चुहिरहेको पसिना यस्तै खलखल्दै गएको गाई बिजोग हुन्छ, बिजोग भने। यहाँ त झन् काम टपमा छ है। त्यहाँ हावा चल्छ चल्न त, तर थाहा छैन के छ अहिले चाहिँ। हेरौँ कस्तो के हुन्छ। घाम लाग्यो भने त झन् बिजोग बनाउँछ त, हावा नचलिकन घाम लाग्न पर्छ। ए नेपालमा पानीमा भिजेको भन्दा बढी हुन्छ पसिनाले, तर यसरी यसरी निस्केको पसिनाले राम्रो हुँदैन कि होइन। एक्सर्साइज गरेर यताउति गरेर निस्क्यो भने चाहिँ त्यो राम्रो हो, तर यस्तो चाहिँ राम्रो हुँदैन कि पसिना गएको गाई पानी जाँदैन धेरै है। तातो हुन्छ पानी, चिसो पानी भए पो टन्न गुटगुट गुटगुट खान मन लाग्छ तातो पानी। यस्तै परदेशी जीवन स्वदेशी मन भन्ने बस्यो विदेशमा। कोही पनि नआत्तिनु होला विदेश आउनलाई चाहिँ। हेलो आनारस सक्ला फिक्स भन्छ। हाम्रो चाहिँ यस्तै हो काम के, खोल्ने बन्द खोल्ने खोल्ने लाउने खोल्ने लाउने, फिक्सिङ गर्ने, पेन्टिङ गर्ने काम भनेको अलराउन्डर गर्नुपर्छ होइन, सुख पाइन्छ। मैले चाहिँ होइन 2 महिना जति भयो खासै कामै गरेको छैन के, गर्मी नै लास्टै छ है। अनि बाहिर फोरम्यान छ, फेरि फोरम्यान सुन्यो भने फोरम्यान हामीलाई होइन दाइ हुन् है, तैपनि के फेरि ज्याउ हुन्छ नि त पछि। म कामै गर्दिनँ कि आनन्दले होइन आउने हो बस्ने हो, 2-3 घन्टा काम गर्ने, 2-3 घन्टा बस्ने, आनन्दले सुत्ने माथि है। ओहो तिस नकटेको आइमाईहरू ओहो।
ये क्या चल रहा है शमशेर सिंह जी? देखते जाओ बस।
यस्तो मजा पो हुन्छ त विदेशमा त।
अच्छा।
कम त मजा हुन्छ, आहा, नुहाउनै पर्दैन। अहिले जाने ठ्याक्कै रुममा गएर सुतिहाल्ने, नुहाउनै पर्दैन। यस्तो यहीँ मजाले नुहाएर गइन्छ होइन। यो पसिना होइन नि त, पैसा हो क्या, पैसा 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 हो, पसिना भन्न मिल्दैन यसलाई। त्यही भएर मैले भनिरहेको हुन्छु होइन, नेपालमा यसरी कमाउनुहोस् पैसा, विदेश आएर नकमाउनुहोस्।
A few moments later.
Finally होइन हामीले यहाँ चाहिँ भ्याइयो फिक्स गरेर, माथि पेन्टिङको लागि मात्रै हो। फेरि यो पनि रिमुभ गर्न सक्यो अगाडि, त्यो अगाडिको साइडमा होइन रिमुभ गरेर पेन्टिङ हान्ने कि। गर्मीलाई चाहिँ लास्ट अत्तायो होइन, चिल्लो यस्तो भइसक्यो गर्मीले, लास्ट हो क्या लास्ट गर्मी त। र होइन त्यहाँ माथि यहाँबाट चाहिँ त्यहाँ माथि पेन्टिङ गर्ने, अनि यहाँ अगाडि फिक्स गर्ने क्या त्यो साइडको चाहिँ। यहाँ अगाडि फिक्स गरेपछि एकैचोटि भ्याइन्छ पेन्टिङ होइन। फेरि उता साइडमा पनि छ काम त कति कति के। गर्मीले पो अत्यार मार्न लाग्यो त। गर्मी पनि थोरै हो र नि, अति हुन्छ अति। काले दाजु माथि बसिरहेछिन्, माफी ज्यादा मुस्किल ज्यादा मुस्किल भन्दै बस्यो बिचरा। ज्यादा मुस्किल भनेको चाहिँ धेरै गाह्रो भयो भने क्या, अरबी ल्याङ्ग्वेज हो कि त्यो भनेको चाहिँ मलाई नै आउँदैन, मैले हचुवामा भन्दै हो कि। पसिना है पसिना, बडी देखाएन पसिना। रमाइलो पो हुन्छ त गाँठै परदेशी जीवन। अहिले भेटौँला, लास्ट गर्मीले अत एकछिन हावा खान जान्छु होइन सर। यहाँ पछाडि होइन यस्तो मिठो हावा चलिरहेको छ, हामी चाहिँ अगाडि बस्या बसेकै तिनजना है, हावै चल्दैन, गर्मी अति भयो बस्या बसे, यस्तो मिठो हावा चल्यो सर होइन। तर यहाँ चाहिँ अनि त्यही हो क्या, सबै कुरो फेरि राम्रो भयो भने होइन। अहिले चाहिँ हावा चले अब यस्तो खुल्ला आनन्द छ नि त। अहिले फेरि त्यो रोडको काम स्टार्ट भयो क्या, 6 बजेदेखि 5 बजेदेखि हुन्छ। तर यो रोडको काम नि मैले जहिले भिडियो बनाउँछु भन्छु तब स्टार्ट हुन्छ नि। मैले होइन योभन्दा अलि 4-5 दिन पहिले के मैले अब भिडियो बनाउनु पऱ्यो भनेर होइन 5 बजे नै के गरेको, रोडको काम स्टार्ट हानिदिरहेको थियो, ढ्वाइँ गरिरहेको थिएँ होइन। आज फेरि अघि नै 4:30 बजे बनाउँदा चाहिँ खासै आवाज आएको थिएन, तर अहिले चाहिँ यस्तो आवाज आइरहेको क्या। लास्ट अत्तायो अत्तायो गर्मीले को आइरहेको अब यस्तो सर्र मिठो हावा आयो न है। आह यस्तै हो परदेशी जीवन, परदेशी मन है। रन्डीको छोरोहरू यार नाचिक्ने। परदेशी जीवन, परदेशी जीवन स्वदेशी मन है, के गर्नु, मन जति सबै घरतिर हुन्छ, ज्यान मात्रै परदेशमा हो। गर्मीले यस्तो हालत खराब बनाइदिन्छ। जाडोमा त फेरि काइता हुन्छ नि, जाडो हुन्छ टन्न, 4-5वटा कपडा लाएर आउने हो होइन, 4-5वटा कपडा लाएर आउने हो, आनन्दले काम गर्ने हो, पसिना नै आउँदैन। त्यो 3-4 महिना त मर्नु अताउँथ्यो कि जुलाई, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 4 महिना चाहिँ गर्मी हुन्छ। मस्त गर्मी हुने भनेको चाहिँ जुलाई र अगस्त हो होइन, जुनबाट स्टार्ट हुने मात्रै हो, तर पनि गर्मी हुन्छ कि कोही बेला चाहिँ यस्तो होइन, अति बनाउँछ क्या अति। खान नपाए जस्तो भइरहेको गर्मीले आत्तिएर। खाना त फेरि टन्नै खाइन्छ, 1500-2000को दिनमा नेपालको, तर के गर्ने यस्तो पसिनाले हालत खराब बनाइदिन्छ है। त्यही भएर कोही दाजुभाइहरू पनि नआत्तिनु होला परदेश आउनलाई।
आनन्दले गर्नुहोस् आफ्नै घरतिर होइन, फ्यामिलीसँग रमाउनुहोस्, खानुहोस्, 15-20 हजार 25 हजार जति हुन्छ कमाउनुहोस् होइन। विदेश आउनलाई त यति नै आत्तिने होइन क्या। इस यस्तो बिजोग बनाएर मासाले किन हालायो, यस्तो खटेर गरेको भए त आफ्नै देशमा कति कमाउँथ्यो नि पैसा भन्ने हुन्छ क्या। मलाई त्यस्तै भएको नि त अहिले। म पहिला होइन महिनामा 10-15 दिन मात्रै काम गर्थेँ, तर पनि 15-20 हजार 25 हजार यस्तो आउँछु कोही बेलामा होइन। तर अहिले लाग्छ नि त यस्तरी खट्या भयो भनेदेखि मैले आफ्नै नेपालमा कमाउनु रहेछु नि त, यहाँको भन्दा डबल कमाउनु रहेछु भन्ने लाग्छ क्या मलाई, पछुतो लाग्छ नि त। तर अब 2 वर्ष कन्ट्र्याक्ट साइन पुरा हुन्छ अनि 2 वर्षपछि जाने अब खल्लीबल्ली विदेश, विदेशको नामो निशान लिने होइन 4-5 वर्ष होइन, आफ्नै मस्त गर्ने हो, भयो भने भइहाल्यो, भएन भने अब त्यो पछिको कुरा पछि नै सोध्ने हो। अहिलेलाई चाहिँ त्यही हो, अब गएर आफ्नै बिजनेस हुन्छ कि के हुन्छ होइन, आफ्नो काम के हुन्छ त्यो सम्हाल्ने हो, त्यही हो। त्यही भएर नि कोही दाजुभाइहरू पनि नआत्तिनु होला परदेश आउनलाई चाहिँ। परदेशकै यस्तै हो, परदेशको बारेमा धेरै कुरो जान्न मन लाग्यो मेरो च्यानललाई होइन, सब्सक्राइब गरेर राख्नु होला। मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउँछ हजुरहरूलाई। अनि भिडियो चाहिँ है सबैजनाले अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट दिनु होला। अनि भिडियो पुरा हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
आजलाई चाहिँ भिडियो यति नै, गर्मीले लास्ट हप्ता। Tata bye bye.